पनि एकदम अलिक डिफ्रेन्ट छुट्टै किसिमको त्यो फिल्म हो। त्यो फिल्ममा गीत धेरै राम्रो, स्टोरी आफैमा धेरै राम्रो, फिल्म यति बवाल छ कि होइन। अब बाहिर पनि अब युकेहरूमा अब यो 8-9वटा सो जस गराएर आउनुभएको छ। त्यहाँको फिडब्याक सुनेअनुसार चाहिँ सबले भन्थ्यो एकदम यो फिल्म राम्रो छ, होप चाहिँ छ गरेको छु। हेरौँ अब दर्शकले त्यहाँसम्म गएर अब।
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.
नमस्कार, म सागर बस्नेत, पौरखी फिल्म्स इन्टरटेनमेन्टको आजको गफगाफ कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूसँग रमाइला तथा रोचक गफ गर्ने क्रममा आज हामीसँग फेरि पनि हुनुहुन्छ कालु राणा दाई। उहाँसँगको हाम्रो अघिल्लो इन्टरभ्यूमा हाम्रो दर्शक तथा हाम्रो साथीभाइले धेरै कमेन्ट गर्नुभयो कि उहाँको र मेरो झगडा पर्यो भनेर धेरै विवाद भयो, तर यो यथार्थ होइन। हामीले एउटा यो स्क्रिप्टेड मात्रै गरेको थियौँ र उहाँहरूले यो स्क्रिप्टेड गरेको भन्दा पनि उहाँहरूले यो रियलै हो भनेर भन्नुभयो, तर यो रियल होइन। त्यसको लागि चाहिँ आज मैले हाम्रो कालु राणा दाईलाई फेरि स्टेजमा निम्ताएको छु। कालु राणाजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
यो त हाम्रो कुरा भयो होइन, निकै विभाजित भयो भन्नुभयो, तपाईँलाई चाहिँ कतिको असर पर्यो यो इन्टरभ्यूले?
यो इन्टरभ्यूले अब अस्ति हेरेर भाइ, अब भाइले के भने यसरी गरौँ दाइ भनेर मैले पनि अब ठ्याक्कै त्यसरी दियो, फेरि लङ पनि दियो। तर धेरैले कस्तो हुनाले त्यो पुरै इन्टरभ्यू हेर्दैन रहेछ क्या, ट्याक ट्याक ऐ पत्रकारले किन थर्काएको होइन, त्यो किन पत्रकारले थर्काएको, जसले पनि त्यो कमेन्ट गर्ने। मैले भने ए बाबा त्यो थर्काएको होइन कि त्यो हामीले एउटा मिलेर त्यो एउटा एक्टिङ गरेको क्या, मैले पुरै हेर न, कहाँ पुरै हेर्ने त्यो यस्तो क्वेसन पनि त्यस्तो त्यस्तो सोध्दैछ, तपाईँ साँच्चीको रिसा छ भन्थ्यो। ए बाबा होइन भन्दैन मानेन। अब हुँदा हुँदै हिजो म अष्टनारायण हलमा जाँदा गएको थिएँ म, हिजो चाहिँ त्यतिकै जाँदा थिएँ। हाम्रो सबिर श्रेष्ठ दाई, हाम्रो सबिन दाई बाँधा मायाको डाइरेक्टर साहब पनि त्यहीँ आउनुभएको थियो क्या। अनि हो कालीजी के हो अनि पत्रकारले थर्काइदिने भनेर मलाई अलिक जोकिङ गरेँ भने के, मैले होइन कहाँ मैले थर्काउने, एक्टिङ गर्दा हो एक्टिङ भन्छ साँच्चीको थर्काएको छ भने क्या। अनि मलाई यस्तो लाग्यो ओहो यो त मैले यस्तो त हामीले गरे होइन खासो भने। अनि त्यस्तो कुराहरूमा चाहिँ अलिकति असर चाहिँ पर्दो रहेछ।
मलाई पनि अलिकति असर चाहिँ पर्यो। मेरो पनि साथीभाइहरूले होइन अब कालु राणा चाहिँ को हो भन्ने कुरा गर्नुभयो होइन, तर अब मेरो मित्रहरूलाई पनि चाल पाउनु भएन कि यो स्क्रिप्टेड गरेको चाहिँ हो, यो रियल होइन भनेर चाल पाउनु भएन। इभन मेरो आफ्नै भाइले पनि चाल पाएन होइन। तपाईँले अब यस्तो एक्टिङमा यति डुब्नु भयो कि कसैलाई थाहा पनि भएन यो एउटा एक्टिङ थियो, यो रियल होइन भनेर। अब दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु, साथीभाइहरूलाई चाहिँ यो हाम्रो एउटा एक्टिङ मात्रै थियो, यसलाई अनर्थ नलिदिनु होला। र तपाईँलाई यो अब बाधा मायाको कुरा गरिहाल्नुभयो होइन, बाधा माया भयो, अब तपाईँको छिरिङ चलचित्र पनि आउँदैछ, यस विषयमा चाहिँ हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न।
अब मैले अब के भन्ने भन्दा पनि अब अस्ति कति कति थियो, अस्ति हामी त्यहाँ जाँदाखेरि त्यो ट्रेलर रिलिज हुने दिनमा कति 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 थाहा छ मलाई।
अब गते चाहिँ एक्ज्याक्टली मलाई पनि याद भएन, म पनि गएको थिएँ।
अनि त्यो दिन अब ट्रेलर रिलिज भयो। अनि त्यो कारणले गर्दाखेरि त्यहाँ अब छिरिङमा के देख्यो त भन्दाखेरि सबले मलाई अब दुई चारजना पत्रकार दाजुबहिनीहरूले पनि भाइ बहिनीले सोधेको थियो, दाइ तपाईँ नै हाबी हुनुभएको रहेछ एकदम ट्रेलरमा तपाईँले एकदम दामी देखाएको छ, तपाईँ न्यू गेटअपमा देख्यो, तपाईँले त एकदम राम्रो छ, यसमा पनि तपाईँको धेरै राम्रो छ क्या जय शम्भु भन्दा पनि भने। मैले डेफिनेटली जय शम्भु भन्दा पनि राम्रो छ र जय शम्भुले नै मलाई अब राम्रो गराएको हो र त्यतिको होस् चाहे नहोस् भए पनि मेरो लागि त छिरिङ धेरै राम्रो हो। अनि त्यो कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, अब असोज 12 गते रिलिज हुँदैछ छिरिङ फिल्म, धेरै राम्रो नेपाली टिपिकल फिल्म हो। कतिले के भन्छ ए त्यो पोस्टर हेर्दा पनि, कतिले के भन्छ स्टिकर पोस्टर हेर्दा पनि ए यो त जातीय फिल्म हो क्या, भोटे फिल्म हो क्या, तामाङ फिल्म हो क्या, होइन, तर यो नेपाली फिल्म हो, सबैले पच्ने फिल्म हो यो। हामीहरू यो आर्यन मङ्गोलियन सब नेपाली दाजुभाइले हेर्नेलाई एकदम हेरेपछि सबले ताली बजाएर खुसी भएर ह्याप्पी भएर आउँछ, त्यति चाहिँ हप छ मलाई फिल्ममाथि।
चलचित्र बाधा मायाको बारेमा नि केही बताइदिनुहोस् न।
अब बाँधा माया फिल्म कस्तो भने अब हाम्रो अब आर्यन अधिकारी अब हिरो नायक, अनि त्यसपछि हाम्रो सृष्टि श्रेष्ठ हिरोनी नायिका, त्यसपछि अब राजाराम दाई, अब हामी छौँ, अब सबै धेरै छन् त्यसमा अब होइन। अब त्यो फिल्म चाहिँ कस्तो हुनाले एकदम एउटा लभ स्टोरी, एउटा गाउँको एउटा गरिब एउटा जस्तो हुन्छ नि, यस्तो लभ स्टोरी पनि एकदम अलिक डिफ्रेन्ट छुट्टै किसिमको त्यो फिल्म हो। त्यो फिल्ममा गीत धेरै राम्रो, स्टोरी आफैमा धेरै राम्रो, फिल्म यति बवाल छ कि होइन। अब बाहिर पनि अब युकेहरूमा अब यो 8-9वटा सो जस गराएर आउनुभएको छ। त्यहाँको फिडब्याक सुनेअनुसार चाहिँ सबले भन्थ्यो एकदम यो फिल्म राम्रो छ, होप चाहिँ छ गरेको छु। हेरौँ अब दर्शकले त्यहाँसम्म गएर अब दर्शकभन्दा ठुलो त अब केही पनि होइन, फिल्म राम्रो जसले पनि भनिहाल्छ। तर मलाई जहाँसम्म लाग्छ बाँधा माया जो मान्छे हेर्नु जान्छ दर्शकहरू, उहाँ एकदम ह्याप्पी भएर निक्लिनुहुन्छ यस।
अनि तपाईँको यो चलचित्र छिरिङमा चाहिँ तपाईँले भिलेनको रोल निभाउनु भएको रहेछ र यसमा चाहिँ तपाईँको एउटा छ नि हाँसेको एउटा रोल छ नि होइन, त्यो चाहिँ सबले अहिले त त्यो ट्रेलर हेरिसकेपछि चाहिँ सब मान्छेले पनि त्यसरी हाँस्ने गरिरहेछन् होइन, त्यो चाहिँ एकचोटि हाम्रो दर्शकलाई पनि देखाइदिनुहुन्छ कि त्यसरी त्यो क्यारिकेचर गरेर?
अब त्यो चाहिँ कस्तो भन्नाले अब मेन कुरो मलाई डाइरेक्टर साहबले हाम्रो नवराज शर्माजी हुनुहुन्थ्यो चिफ एडी, उहाँले के भन्छ काल्दै तपाईँले यसमा डिफ्रेन्ट एउटा हाँस्नु सक्नुहुन्छ भने कि। अनि मैले यसो सोचेँ त सबले गरेछ, अब डिफ्रेन्ट के दिउँ त, अनि निकाल्नु न तपाईँले, निकाल्नु न तपाईँले भने कि। अनि मेरो यसो सोचेँ त्यो मङ्की स्टाइल के, अब रिसाए जस्तै कि रिसाए रिसा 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 रिस उठ्यो यस्तो पाराको हँसाइ, अनि यही जस यसले चाहिँ अब यो हँसाइले गर्दा हल्का चिनिन्छ भनौँ।
तपाईँलाई धन्यवाद होइन, तपाईँले एकदमै राम्रो पर्फर्मेन्स दिनुभयो र अघिल्लो कार्यक्रममा नि तपाईँको पर्फर्मेन्सले धुम मचाएको थियो होइन, सबैले अब रियल भनेरै सोचेको थिए होइन, तपाईँ कस्तो खालको एक्टर भनेर अब बिस्तारै बिस्तारै नेपाली बजारमा नेपाली दर्शकहरूदेखि लिएर सबैले तपाईँलाई चिन्नु हुँदैछ होइन। अब अघिल्लो इन्टरभ्यूमा पनि हामीले त्यो स्क्रिप्टेड एउटा इन्टरभ्यू लिँदा पनि हाम्रो दर्शक साथीभाइहरूले रियल सम्झिनु भयो होइन, यस्तो खालको फिल, यस्तो खालको एक्टिङ चाहिँ तपाईँलाई कहाँबाट आउँछ, यस्तो केही बताइदिनुहोस् न यसमा।
अब यसको यस्तो अब यो कुरा फेरि मेरो लागि धेरै नै प्लस पोइन्ट हो, किनकि मैले एक्टिङ गर्दा पनि भाइसँग अस्ति होइन सबैले मेरो साथीभाइले, भाइको दाजुभाइ सब साथी फ्रेन्डहरूले ओ यार साँच्ची गरेछ, त्यो साँच्चीको त्यो एक्टिङ होइन भन्नु भनेको मेरो लागि धेरै होप र एकदम खुसीको कुरा हो होइन। त्यो आउँछ भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्नाले अब एक्टिङ होइन, हामीले जस्तो अब साँच्चीकै रिसाउँदा पनि हामी कसरी रिसाउँछौँ, फिल्म स्टाइलले के हो हो यो फिल्ममा जान्छ, तर हामी वास्तविक रूपमा रिसाउँदा के भन्नु खोजेको क्या तिमीले, के हो, हामी यो तरिकाले जान्छौँ नि त। अनि त्यही कारणले गर्दा म चाहिँ फिल्मी होइन कि हाम्रो रेली यसरी चाहिँ बोल्नु भन्ने कोसिस मात्रै गरेको। तर यही कुराहरू मलाई प्लस पोइन्ट चाहिँ कहाँ गयो, सबले मलाई त्यही कुरामा चाहिँ तँ किन रिसाएको, तँ पत्रकारले किन गाली गरेको, यो हो यस्तो यस्तो तेरो लागि माइनस हुन्छ, तँ एकदम यस्तो नबोल भन्दाखेरि मलाई त्यतिखेर चाहिँ होप लागेको थियो, ओहो मैले एक्टिङ गर्दा पनि साँच्चीकै सम्झेछ, तर नभन्नु भाइ साँच्ची नै सम्झेरहेछ सबले। त्यसले गर्दाखेरि मलाई अलिकति त्यो चाहिँ अलिकति कस्तो खट्क्यो भन्नाले ओहो कतिले हेर्दैन नि त इन्टरभ्यू, किन अहिले प्रायः जस्तोले 20 मिनट 10 मिनट दिँदैन नि त। अब हाम्रो इन्टरभ्यू त त्यतिखेर कति 20-21 मिनटको थियो होइन, सबै अगाडि अगाडिको त्यो पार्टहरू मात्रै हेऱ्यो होइन, अनि त्यो पछि हेर्नु पाएन उहाँले, सबले त्यो कुराहरू बोल्दाखेरि चाहिँ अब मलाई त्यो एक्टिङ भने चाहिँ अब त्यसै अब भनौँ न भित्रबाट के गर्छु भनेपछि चाहिँ आउँदो रहेछ है मलाई जहाँसम्म लाग्छ।
अन्तिममा अब हामी कार्यक्रममा यसलाई अन्तिमतिरै गयौँ होइन, अन्तिममा जाँदा जाँदै चाहिँ अब तपाईँले साथीभाइ हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, सल्लाह सुझाव केही छ?
अब सल्लाह सुझाव त अब यही हो कि अब बाँधा मायाले असोज 5 गते र छिरिङ असोज 12 गते आउँदैछन्। अब हेरेर अब जस्तो म कालु राणालाई अब हुन त म पनि भर्खर भर्खरै अब इन्डस्ट्रीमा अब आउँदै गरेको कलाकार हो, तपाईँले त्यहाँसम्म पुगेर ओहो कालु राणाले चाहिँ एक्टिङ गर्दो रहेछ, यो त पात्र रहेछ भने जे होस् त्यहाँसम्म गएर हेरेर यसो कमेन्ट गरिदिएर यसो भनौँ न एउटा साथ दिएँ भने म त्योभन्दा चाहिँ अब के भन्नु होइन, म चाहन्छु हलसम्म गएर चाहिँ फिल्म हेरिदिनुहोस् होला, मलाई माया गरिदिनुहोस् होला।
कालु दाईलाई एकदमै धन्यवाद, हाम्रो कार्यक्रममा फेरि पनि आइदिनु भयो समय तपाईँको दिएर, त्यसको लागि फेरि पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा यस्तै यस्तै रमाइलो कार्यक्रम लिएर तपाईँहरू माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। म सागर बस्नेत।
नमस्कार, म गायिका बबिना किराँती। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। यस च्यानललाई तपाईँहरूले नभुल्नुहोला लाइक, सेयर अनि सब्सक्राइब गर्न। Thank you.